एउटा यस्तो देश जहाँ चीनले 1000 वर्ष, फ्रान्सले 100 वर्ष र अमेरिकाले 10 वर्ष शासन गरेको थियो। एक यस्तो देश जहाँ देशको जनसङ्ख्या भन्दा बढी मोटरबाइक चल्ने गर्छ अनि आफ्नो कला र संस्कृतिमा धनी यो देश जो अहिले पनि विश्वमै चर्चित छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भियतनामको बारेमा केही रोचक तथा आश्चर्यजनक तथ्यहरू बताउनेछौँ। भियतनामका मानिसहरू आफूहरूलाई साधारण मनुष्य मान्दैनन्। उनीहरूका अनुसार भियतनामका मानिसहरू एक अमर चिनिया राजकुमारी र समुद्री ड्रागन लर्डको मिलनबाट जन्मिएका हुन्। भियतनामका फर्स्ट प्रेसिडेन्ट हाओ ची मिन थिए। जब फ्रान्सले भियतनाममा हमला गरेको थियो तब त्यतिबेला उनी नै राष्ट्र प्रमुख थिए। उनी समानताका अनुयायी थिए, साथै साम्यवादी विचारधारामा अडिग थिए। जब हो ची मिनको देहावसान भयो तब उनको अन्तिम संस्कार गरिएन र उनको शरीरलाई एक म्युजियममा राखियो। अहिले विश्वभरबाट उनका अनुयायी दर्शन गर्नका लागि पुग्ने गर्दछन्। भियतनाम मात्रै विश्वको एक यस्तो देश हो जहाँको जनसङ्ख्या भन्दा बढी मोटरबाइकहरू रहेका छन्, जबकि कारहरू केवल 30% मात्रै रहेका छन्। ब्राजिल पछिको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश भियतनाम नै हो। आँकडा अनुसार ब्राजिल विश्वको 40% कफी उत्पादन गर्दछ भने भियतनामले 20% कफी उत्पादन गर्ने गर्दछ। भियतनाम विश्वकै उच्च गुणस्तरको कफी उत्पादन गर्ने देशमध्ये एक हो। आजभन्दा सयौं वर्ष पहिले भियतनामले चीनसँग एक सम्झौता गरेको थियो, जसअनुसार चीनबाट विद्यार्थीहरूलाई भियतनामका विद्यालयहरूमा पढ्नका लागि पठाइन्थ्यो भने भियतनामबाट चीनमा समुद्री फलफूल, जनावरको छाला लगायत अन्य विभिन्न सामानहरू दिन्थे। यसबाट सहजै थाहा पाउन सकिन्छ कि यस देशले परापूर्वकालदेखि नै शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको थियो। यहाँ 95% व्यक्तिहरू साक्षर छन्। यो कुनै पनि विकासशील देशहरूको तुलनामा निकै बढी हो। यहाँ शिक्षाको संस्कृति पहिलेदेखि चल्दै आएको छ। भियतनामले आजको युगसम्म आउन विभिन्न प्रकारका समस्याहरू झेल्नु पर्यो, तर पनि आज यो देश समृद्ध देशहरूभित्र पर्दछ। यस देशमा बेरोजगार दर सबैभन्दा कम छ। यहाँको कुल जनसङ्ख्याको केवल 2% भन्दा कम मानिस बेरोजगार छन्। यस देशका खेलहरू निकै फरक छन्। हाम्रो देशमा भलिबल खेले जस्तै यहाँ खुट्टाले बल खेलिन्छ। उनीहरू नेट बाँधेर एक कोर्टबाट अर्को कोर्टमा बल खुट्टा र टाउकाको सहायताले खेल्छन्, जुन यहाँको निकै लोकप्रिय खेल हो। यहाँको परम्परागत पोसाक अवदाई हो। यस पोसाकलाई भियतनामीहरू कुनै ठूलो चाडपर्वहरू वा विवाह इत्यादिमा लगाउने गर्दछन्। यो परम्परागत पोसाकमा टाउकोमा एक गोलो टोपी लगाउँछन् भने हातमा पंखा जस्तै समात्ने गर्दछन्। केही समय पहिले यसलाई केटाहरू अत्यन्तै रुचाउँथे, तर आजभोलि यो केटीहरूका लागि एक फेसन जस्तै बनेको छ। भियतनामीहरू बौद्ध धर्म मान्दछन्। यहाँ धेरै गुम्बाहरू छन्। यी गुम्बाहरू एकदमै सजाएर सफा स्वच्छ राखिन्छ। यस देशमा हरेक वर्ष हजारौं दर्शनार्थीहरू पुग्ने गर्दछन्। हाम्रो देशमा जस्तै भियतनामीहरू पनि गोरो छालालाई सुन्दर मान्दछन्। सोही कारण भियतनामी केटीहरू बाहिर निस्कन रुचाउँदैनन्। फो भियतनामको नेसनल डिस हो। यो भियतनामको सबै रेस्टुरेन्टहरूमा सहजै पाइन्छ। फो एक प्रकारको नुडल सुप हो। यस डिसमा नुडल्सका साथै धेरै प्रकारका सब्जीहरू पनि मिसाइन्छ। यदि तपाई पनि भियतनाम जानुभएको छ भने अवश्य पनि यसलाई टेस्ट गर्नुभयो होला। भियतनामको नयाँ वर्ष पुरै दुनियाँभन्दा फरक हुन्छ। हाम्रो नेपालमा नयाँ वर्ष वैशाख 1 मा मनाइए जस्तै भियतनाममा नयाँ वर्ष जनवरी 1 मा नभई चीनबाट स्वतन्त्र भएको दिनमा मनाउँछन्। भियतनामको झण्डामा रातो पृष्ठभूमिमा पहेँलो 5 कुने तारा हुन्छ। 5 पोइन्टेड स्टारको अर्थ farmer, workers, intellectual, youth or soldiers. झण्डामा रेड कलरको अर्थ देशका लागि रगत बगाएका शहीदहरूको सम्मानमा राखिएको हो। भियतनाम दुनियाँको एक यस्तो देश हो जहाँ लभ मार्केट फेस्टिभल आयोजना गरिन्छ। यहाँ लभ मार्केट फेस्टिभलको अर्थ कुनै केटाले कोही केटीलाई माया गर्छ भने उसले त्यस दिन आफ्नो प्रस्ताव राख्न सक्छ। यस फेस्टिभललाई तबदेखि मनाउन थालियो जबदेखि दुई माया गर्ने जोडी एक अर्कासँग मिल्न सकेनन्। उनीहरूले एक अर्कालाई माया गरेकै कारण ज्यान गुमाएका थिए। उनीहरूकै सम्झनामा यो फेस्टिभल मनाइन्छ।
भियतनाम मात्रै एक यस्तो देश हो जहाँ वाटर पपेट्री सो आयोजना गरिन्छ। सामान्यतया तपाईले धेरै पोपेट सो देख्नु भएको छ होला, तर वाटर पोपेट सो केवल भियतनाममा मात्रै आयोजना गरिन्छ। यहाँ पोपेटलाई पानीमा राखेर डान्स गरिन्छ। यो प्रचलन 11औं शताब्दीबाट सुरुवात भएको एक निकै पुरानो परम्परा हो। भियतनाममा स्नेक वाइन निकै लोकप्रिय छ। यसमा स्नेकलाई एक वाइनको बोतलमा हालिन्छ र त्यसलाई बजारमा बेचिन्छ। तपाईको जानकारीका लागि बताउन चाहन्छौँ कि सर्पलाई वाइनमा मिक्स गरिदिँदा यो एक पौष्टिक सुप बन्छ। यसलाई पिउन सके कुनै पनि किसिमको रोग नलाग्ने विश्वास गरिन्छ। भियतनामी मुद्रा पनि निकै अनौठो छ। यहाँ एकै नोट 5 लाखको पनि हुन्छ। यहाँको मुद्रालाई डौग भनिन्छ। एउटा सामान्य होटलमा बस्न तथा खाजा खान पनि हजारौं डोङ तिर्नुपर्ने हुन्छ। सामान्यतया कुनै पनि देशको राजधानीमा अत्यधिक जनसङ्ख्या हुन्छ, तर भियतनाममा भने निकै फरक छ। यहाँको राजधानी हनोईको जनसङ्ख्या लगभग 46 लाखसम्म छ भने अर्को सहर होचिमिन्हको जनसङ्ख्या 46 लाखभन्दा बढी छ। यो भियतनामको सबैभन्दा ठूलो अर्थतन्त्र भएको सिटी पनि हो। यस सहरलाई निकै उत्पादन हुने सहरको रूपमा लिइन्छ। भियतनामको समुद्री तट 3260 किलोमिटरसम्म फैलिएको छ, जुन दक्षिण चीन सागरदेखि थाइल्यान्ड खाडीको उत्तरसम्म फैलिएको छ, जहाँ फुक्विक द्वीप रहेको छ। यस देशको कुल क्षेत्रफल 1,27,243 वर्ग माइलको छ। यस देशको नाम धेरै नसुनिए तापनि यो देश केही युरोपियन कन्ट्रीहरूभन्दा ठूलो छ। एक रिपोर्ट अनुसार यस देशका मानिसहरू निकै रोमान्टिक हुन्छन्। समुद्री तट, खुल्ला ठाउँ, सहर बजारहरूमा हामी निकै प्रेमिल जोडीहरू देख्न सक्छौँ। एक सर्भे अनुसार भियतनाममा 75% भन्दा बढी प्रेम विवाह हुने गर्दछन्। भियतनाममा धेरै अन्धविश्वास पनि छ। यहाँका प्राय सबै घरहरूमा कछुवा पालेको देख्न सकिन्छ। भियतनामीहरूका अनुसार जब तपाईँ घरमा कछुवा पाल्नुहुन्छ तब त्यस घरमा बस्नेहरूको आयु कछुवाको जस्तै लामो हुन्छ। भियतनाम एकमात्र यस्तो देश हो जहाँ पर्फ्युम रिभर छ। चकित नहुनुहोस्, यस रिभरको छेउछाउमा धेरै प्रकारका फूलहरू फुलेका हुन्छन्, जसबाट यस नदीमा फूलहरू झरिरहन्छन् र पानी निकै सुगन्धित बन्छ। भियतनाममा छेपारोहरू निकै कम पाइन्छन्, किनकि यहाँका मानिसहरू छेपारो देख्ने बित्तिकै समात्ने गर्छन्। भियतनामीहरू सबैभन्दा बढी कुकुर तथा बिरालोहरू खान्छन्। यस देशका मानिसहरूको संस्कृति चिनिया संस्कृतिसँग मिल्दोजुल्दो छ। भियतनामको ह्याङसन डोङ गुफा विश्वको सबैभन्दा ठूलो गुफा हो। यस गुफाको अवलोकनका लागि हजारौं पर्यटकहरू भियतनाम पुग्ने गर्दछन्। पछिल्लो 5 वर्ष यता देशमा आउने पर्यटकहरूको संख्या निकै बढिरहेको छ। भियतनामको काजु पनि निकै प्रसिद्ध छ। यो देश काजु निर्यात गर्ने देशहरूमा सबैभन्दा अगाडि आउँछ। विश्व आपूर्तिको 50% काजु यही देशबाट निर्यात हुने गर्दछ। भियतनामका मानिसहरू पुनर्जन्ममा निकै विश्वास राख्ने गर्छन्। सोही कारण पुरै भियतनाममा पुनर्जन्ममा आधारित पर्व मनाइन्छ। यस दिन सबैजना आफ्नो पूर्वजन्मको याद ताजा गर्ने कोसिस गर्दछन्। भियतनामी केटीहरू निकै इमान्दार हुन्छन्। एकपटक कसैलाई आफ्नो ठान्छन् भने कहिल्यै धोका दिँदैनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।